र स्वास्थ्य क्षेत्रमा अत्यन्तै खतरनाक अवस्था आउँदैछ र स्वास्थ्य बीमा कार्यक्रम कोल्याप्स हुँदैछ सम्मान्य सभा महोदय। त्यसकारण सरकारलाई सम्मान्य सभा महोदयले गम्भीरतापूर्वक यसलाई कार्यान्वयन गर्न, स्वास्थ्य बीमा कार्यक्रमलाई कुनै पनि हालतमा जनपक्षिय रूपमा सञ्चालन गर्न र यो मात्रै एउटा यस्तो कार्यक्रम हो सामाजिक स्वास्थ्य बीमा कार्यक्रम, यो अहिले समाजवादको कार्यक्रम तर्फ उन्मुख कार्यक्रम यो मात्रै हो सम्मान्य सभा महोदय। यसैलाई कोल्याप्स गऱ्यौँ भने हामी कहाँ पुग्छौँ? त्यसकारण सरकारले गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण सम्मान्य सभा महोदय मार्फत हुनेछ भन्ने कुरा म अपेक्षा गर्न चाहन्छु, रुलिङको अपेक्षा गर्न चाहन्छु। हामीले बारम्बार यहाँ उठाएका छौँ, स्वास्थ्य बीमा कार्यक्रम कोल्याप्स गर्न पाइँदैन, अपाङ्ग भएका जनताको स्वास्थ्यमाथि खेलवाड गर्न पाइन्न, ज्येष्ठ नागरिकमाथि खेलवाड गर्न पाइन्न, HIV AIDS सङ्क्रमितहरूमाथि खेलवाड गर्न पाइँदैन। स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध सबैलाई स्वास्थ्य बीमा कार्यक्रममा समाहित गर्नको निम्ति सरकारी स्वास्थ्य क्लिनिकहरू, स्वास्थ्य संस्थाहरू र प्राइभेट समेतलाई यो स्वास्थ्य बीमा ऐन अन्तर्गत जुन जुन कुराको सुविधा छ त्यो सुविधा दिनका निम्ति जोरदार माग संसदीय दलको तर्फबाट गर्न चाहन्छु। धन्यवाद सम्मान्य।